नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी राजनीतिका कुरा गर्छौँ र राजनीति र राजनीतिभित्र राजनीतिक दलहरूको प्रवृत्ति सधैँ चर्चामा आइरहन्छ। धेरै राजनीतिक दलहरू थिए विगतमा र यो 3% को थ्रेसहोल्डले राजनीतिक दलहरूलाई जसरी खुम्च्याइदिएको छ, त्यसै गरी राजनीतिक दलका क्रियाकलाप पनि आलोच्य बन्दै गइरहेको र पछिल्लो समय एउटा भरोसा गरिएको र युवा पुस्ताले मन पराएको एउटा युवा दस्ता र त्यसैलाई पार्टीको रूपमा परिणत गरेको साझा विवेकशील पार्टी जो अहिले दुईटा भएको छ र अहिले साझा पार्टीमा रूपान्तरित भएको छ, त्यो पार्टीले एउटा उदाहरणीय काम गरेको छ कि हाम्रो राजनीतिलाई विदेशीहरूले गिजोल गाजल गरे, कूटनैतिक नियोगको नाममा होस् या गैर सरकारी सङ्घ संस्थाका नाममा होस्, हाम्रो राजनीतिप्रति र राजनीतिमाथि प्रत्यक्ष परोक्ष भूमिका कूटनीतिक नियोग र आइएनजिओहरूको रह्यो भन्ने भनाइ यथार्थ पनि हो र त्यसैलाई नियन्त्रण गर्नका लागि साझा पार्टीले 13 बुँदे एउटा कूटनीतिक मर्यादा सहितको एउटा निर्देशिका तयार पारेको छ र यो लागू गर्न सार्वजनिक पनि गरिसकेको छ। आज हामी एउटा सम्भावित पार्टीको त्यो नीति किन आयो र त्यो नीति के व्यावहारिक छ, लागू हुन सक्छ या एउटा लोकप्रियताका लागि मात्र हो भन्ने सन्दर्भमा पनि कुराकानी गर्छौँ र कुराकानीका लागि हामीले साझा पार्टीका केन्द्रीय सदस्य मोमाराम खनाललाई बोलाएका छौँ। खनालजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले आज तपाईँको यो निर्देशिका पनि लिएर आएको छु र म यसैमा केन्द्रित भएर तपाईँलाई प्रष्ट हुन चाहेको कि तपाईँहरूले यो जुन साझा पार्टीको कूटनीतिक निर्देशिका भनेर सार्वजनिक गर्नुभएको छ नि 13 बुँदासहित, यो साँच्चै लागू भयो भने त मुलुकमा एउटा परिवर्तन होला, राजनीतिक वृत्तमा, राजनीतिक दलहरूमा, राजनीतिक चरित्रमा सुधार होला, तर यो व्यावहारिक कतिको होला, के लाग्छ तपाईँलाई?
हजुर, धेरै धेरै धन्यवाद। हजुर, हो। अब मलाई के लाग्छ भन्दाखेरि यो व्यवहारिक मात्रै होइन, अति व्यवहारिक कुरा हो र यस्तो लागू भइरहेको छ। अरू राष्ट्रहरूमा तपाईँ हेर्नुभयो भने हामीलाई हाम्रो राजनीतिले, हाम्रा राजनीतिक नेताहरूले र उहाँहरूको आचरणले गर्दाखेरि हामीलाई चाहिँ वास्तवमा यो एकदमै सरल कुरा छ। यो यति सरल कुरा पनि हामी लागू होला र नेपालमा भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, विषयवस्तुको गम्भीरतालाई वास्तवमा चाहिँ भन्नुहुन्छ भने एकदमै गहिरोसँग चाहिँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हामीले कूटनीतिक मर्यादाभित्र रहेर सामान्य आचरणका कुराहरू मात्रै हुने, यति कुरा भनेर यो त अरू देशहरूमा हेर्नुहुन्छ भने यो चाहिँ स्वयंसिद्ध तथ्य भन्छ म्याथमेटिक्समा। त्यो भनेको के हो भने कतिपय कुरालाई प्रमाणित गर्नु पर्दैन, आफै ती तथ्यहरू प्रमाणित मानिन्छन्, एक्जोइम भन्छ त्यसलाई। र यी हामीले जुन सूत्रबद्ध गरेका छौँ, यी सूत्रबद्ध गरेका आफ्ना मर्यादाका कुराहरू, राजनीतिक पार्टीको आचरणका कुराहरू वास्तवमा चाहिँ स्वयंसिद्ध तथ्य जस्तै हुन्। यी आफ्नै आचरणमा आउनु पर्ने हो।
त्यो आचरण
तर हामीलाई आश्चर्य लाग्यो तपाईँले भने जस्तै, होइन?
होइन, आचरण त त्यही किसिमको आचरणमा शुद्धिपना पनि त, शुद्ध पनि त हुनु पर्यो नि आचरण।
हो, बिल्कुलै। त्यसैले हामीले के भन्यौँ भने हामीले जसरी विचारको प्रश्नमा, जसरी चाहिँ आर्थिक प्रश्नमा, जसरी विकासको प्रश्नमा, वातावरणको प्रश्नमा हामीले केही वैकल्पिक कुराहरू गरिरहेका छौँ र केही चाहिँ अहिलेको जुन परम्परागत राजनीतिक पार्टीहरूले जुन सरल कुरालाई जटिल बनाइदिनु भयो, उहाँहरू एउटा सामान्य मर्यादाको कुरालाई चाहिँ कसैले पनि यो आचरण बोक्नै सक्दैन भन्ने बनाइदिनु भयो, वास्तवमा त्यो सत्य होइन, यो एकदमै सकिन्छ।
होइन, यो एकदम तपाईँहरूको
र त्यसो हुनाले हामीले कूटनीतिक आचरणका कुराहरूलाई पनि हामीले सूत्रबद्ध गरेको कुरा के हो भने हाम्रो व्यवहार यस्तो हुनुपर्छ भनेर सूत्रबद्ध गरेको।
होइन, तपाईँहरूको यो एकदम सराहनीय काम हो, यो सबैले प्रशंसै गरिरहेका छन्। तर मैले तपाईँबाट जान्न चाहेको के भने यो हाम्रो मुलुकको राजनीतिक परिदृश्यमा लागू हुन कतिको सम्भव छ र किन भन्नुहुन्छ भने हरेक कूटनीतिक नियोग र हरेक गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको प्रत्यक्ष राजनीतिक दबदबा छ। यो तपाईँबाट पनि लुकेको छैन, मबाट पनि लुकेको छैन र आम नागरिकबाट पनि लुकेको छैन।
बिल्कुल बिल्कुलै। वास्तवमा भन्नुहुन्छ भने तपाईँको प्रश्नसँग मलाई चाहिँ अहिलेको जुन हाम्रो राजनीतिले जुन चरित्र देखाइरहेको छ यसबाट यस्तै प्रश्नहरू नै निस्कने हो वास्तवमै। तर यथार्थ के हो भन्नुहुन्छ भने हाम्रो मर्यादा हामीले नराखेर हो। यदि हाम्रो मर्यादा हामीले राख्छौँ भने र हाम्रो आचरण हामीले नै निर्धारण गर्छौँ भने यति जटिल प्रश्न होइन यो। हाम्रा नेताहरू उदाहरणको लागि मान्नुहोस्, प्रधानमन्त्री हुनुभएको छ, कुनै एउटा विदेशी राजदूतावासमा जानुभएको छ र राजदूतले चप्पल लाएर बस्नुभएको छ, क्याजुअल ड्रेसमा बस्नुभएको छ र हाम्रा नेताहरू चाहिँ टाई, दौरा सुरुवाल सबै जे जे आफ्नो चाहिँ पोसाक हो त्यो कसरी जानुभएको छ भनेपछि यो हदसम्मको चाहिँ अमर्यादित आचरण चाहिँ हामीले आफै क्रिएट गरे हो, हामीले आफैले सिर्जना गरेको हो त्यो। तपाईँले आफूले आफैलाई इज्जत नदिने राजनीतिक नेताले गर्दाखेरि यो स्थिति पैदा भएको। र मलाई लाग्छ कुनै पनि विदेशी कूटनीतिकले तपाईँले यस्तो गर्नुहोस्, मलाई चाहिँ यो हदसम्म चाहिँ हेप्नुपर्छ भनेका होइनन्। म त्यो हेपिनको लागि लायक छु,
म तयार छु भनेर स्वीकारोक्ति हो।
म तयार छु हो। त्यो उदाहरणको लागि मैले
मैले होइन, उदाहरणको पनि हामी कुरा गर्छौँ मुमारामजी। एउटा जुन देशमा सरकार विदेशीले बनाउने ढाल्ने र नेता सरकारले विदेशीले बनाउने त्यसलाई चाहिँ निष्क्रिय बनाउने र प्रत्यक्ष निर्देशन सहितको राजनीतिक दबदबा भएको मुलुकमा तपाईँहरूको यति यो क्लिन चिट भनौँ न, यसलाई चाहिँ एउटा राजनीतिक गर्ने पार्टीले, राजनीतिक दलले र राजनीतिक व्यक्तिले मनन गर्ने हो भने यतिले पुग्छ। तर मैले भन्न खोजे यो व्यावहारिक लागू हुन सक्ने सम्भावना यो मुलुकको अहिलेको राजनीतिक परिवेशमा हामी देख्दैनौँ। देख्ने आधार चाहिँ तपाईँबाट जान्न चाहेको।
होइन, मलाई के लाग्छ भने अरू राजनीतिक पार्टीहरूले के गर्नुभयो भन्दाखेरि हाम्रैमा पनि, हाम्रै देशको अवस्था पनि यस्तो थिएन। तपाईँ महेन्द्रकै कालमा हेर्नुहोस्, राजा महेन्द्रकै कालमा तपाईँले चाहिँ त्यति बेला पनि शीतयुद्धको चरण थियो। अहिले पनि एक प्रकारले युद्ध त भएको छैन नि, दोस्रो विश्वयुद्धपछि तपाईँ त यो कुनै युद्ध त भएको छैन, विश्वयुद्ध त अहिले पनि एक प्रकारले भन्नुहुन्छ भने हुन त 1990 पछि त्यो बेलाको शीतयुद्ध अन्त्य भयो भनिन्छ, तर नयाँ प्रकारको अर्को शीतयुद्ध छ होइन। राजनीतिक पार्टीहरूका सम्बन्धहरू जस्तै हुन्छन् त्यस्तै देशहरूका सम्बन्धहरू पनि आफ्नै आफ्नै हुन्छन् होइन, तर तीहरू राजनीतिक व्यवस्थासँग सम्बन्धित हुँदैनन् होइन। कुनै पनि कूटनीतिक सम्बन्ध के हो भने त्यहाँको राजनीतिक व्यवस्थासँग सम्बन्धित हुँदैन, अन्तर सम्बन्धित हुँदैन। यद्यपि धेरै पछि अलिकति आक्रामक विदेश नीति राजनीतिक व्यवस्थासँग पनि जोडेर विदेश नीतिलाई हेर्ने दृष्टिकोणहरू देखिए, खास गरेर लोकतन्त्र र गैर लोकतन्त्रको खेमामा बाँडिएपछि, र ती पनि कुनै शक्ति राष्ट्रको नजिक भयो भने त्यस्ता अलोकतान्त्रिक व्यवस्थाहरूलाई पनि लोकतान्त्रिकरण गरिदिने अथवा लोकतान्त्रिकरणको व्यवहार गरिदिने त्यस्तो प्रकारको डिप्लोमेसी पनि देखियो। तर अहिले आउँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हिजो जस्तो अलि आत्मनिर्भर राष्ट्रहरू हुन्थे हिजोको कूटनीतिमा, तर आज चाहिँ के हो भने अन्तर्निर्भर राष्ट्रहरूको सम्बन्ध छ होइन। अहिले भारत जस्तो देश पनि, चाइना जस्तो देश पनि म आत्मनिर्भर हुन्छु भनेर त्यो सक्दैन होइन। त्यो टेक्नोलोजीका कुराहरू छन् होइन, त्यहाँ चाहिँ धेरै रिसोर्सेसका कुराहरू छन् र एउटा देशले एउटा कुरा चाहिँ राम्रो प्रोडक्सनमा लान सक्छ भने अर्को देशले अर्को चाहिँ वस्तु उत्पादन गर्छ र ती सबै विश्वमा चाहिँ जहाँ पनि जसले पनि किन्न सक्छ अहिले होइन। तर त्यो प्रकारको जुन बेरियर जुन थियो हिजोको त्यो चाहिँ हटिसकेपछि आज जस्तो आर्थिक सम्बन्धहरू बनेका छन् त्यही प्रकारका कूटनीतिक सम्बन्धहरू बन्छन् होइन। त्यो आर्थिक सम्बन्धले जब कूटनीतिक सम्बन्ध चाहिँ निर्धारण गर्न थाल्छ, स्वाभाविक रूपले त्यो आर्थिक प्रभुत्व भन्छ नि, त्यो इकोनोमिक हेजिमनी चाहिँ आउँछ र त्योसँग त्यो इकोनोमिक हेजिमनी जुन राष्ट्र अलिक प्रभुत्व बढी छ, त्यो जसको चाहिँ आर्थिक अवस्था सुदृढ छ, त्यसले अलिकति हेप्ने, अलिक परनिर्भरतामातिर धकेलिदिने, अन्तर्निर्भर सम्बन्धहरूलाई पनि परनिर्भर सम्बन्धको अर्थमा चाहिँ बुझिदिने त्यो खतरा छ र हाम्रो देश पनि त्यसबाट मुक्त चाहिँ छैन तपाईँले भने जस्तै। किनकि हामीले हाम्रा दुईटा छिमेकीहरू असाध्यै ठुलो भूभागमा बस्छन्, असाध्यै ठुलो जनसङ्ख्या छ र करिब करिब विश्वको एक तिहाई जनसङ्ख्या छ यी दुईटा देश मिलाउँदा मात्रै। त्यस हुनाले अब यति ठुलो राष्ट्रहरूको बिचमा हाम्रो सानो राष्ट्र जुन ढङ्गले अवस्थित छ, यस्तै देशमा हो मर्यादित कूटनीति चाहिने, यस्तै देशमा हो यी बुँदाहरू चाहिने।
होइन?
होइन, यो बुँदाहरू त्यही भएर त आज हामी छलफल गर्दैछौँ कि यो बुँदा जति महत्त्व छ, यसको जति ओज छ, यो ओजपूर्ण बुँदाहरूलाई कार्यान्वयन व्यवहारमा एउटा कुरा के पनि आएको छ भने जब यो सार्वजनिक भयो नि, साझा पार्टीको कूटनीतिक निर्देशिका सार्वजनिक भइसकेपछि एउटा चर्चामा के आयो भने कूटनीतिक सम्बन्धलाई पनि निषेध गर्न सकिन्छ र भन्ने एउटा पाटो भयो, एउटा प्रश्न आयो होइन, एउटा पाटो मैले चर्चाको विषय गरेँ।
हो। र व्यवहारको जुनसम्म तपाईँले कुरा गर्नुभयो नि, यसमा निषेधको कुरा छैन।
र अर्को कुरा, जुन पार्टीको हरेक नेतासँग कूटनीतिक नियोगदेखि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग प्रत्यक्ष झन बढी बस उठ्छ, त्यही पार्टीको यो निर्देशिका कसरी लागू होला भनेर प्रश्न गरे।
हामीहरूको कहीँ पनि उठबस छैन। उठबस हुनु चाहिँ गलत हो मैले भन्दिनँ, तर त्यो चाहिँ संस्थागत हुनु पर्यो कि। हामीले चाहिँ टोटल यो बुँदामा तपाईँले के देख्नुहुन्न भने हामीले कूटनीतिक सम्बन्ध राख्नै पर्दैन भनेको होइन। कूटनीतिक सम्बन्धलाई मर्यादित बनाउनको लागि यहाँसम्म कि तपाईँलाई चाहिँ मैले संविधान सभाको पहिलो निर्वाचनदेखि लिएर दोस्रो संविधान सभाको बिचमा त केसम्म भएको थियो भने म चाहिँ भारतको सबभन्दा बढी पत्याएको मान्छे, म सबैभन्दा बढी चिनले पत्याएको मान्छे, मलाई नराख त चिनले दबाब दिन्छ, भारतले दबाब दिन्छ भन्ने पात्र पनि देखिए। त्यसका आधारमा सांसद भएका पात्रहरू पनि देखिए। उहाँहरूको दाबी कति सही थियो वा गलत थियो मैले भन्दिनँ, त्यस्तै ती देशले गरेका थिए, मेरो दाबी होइन। ती राष्ट्रहरूले त्यस्तै नै एउटा पार्टीको नेतालाई यो पार्टी हाम्रो चाहिँ राष्ट्रको लागि चाहिँ यसले हितको काम गर्छ, त्यस कारणले चाहिँ यसलाई यो पदमा राख्नु पर्यो भनेर त्यो भन्छन् भन्ने मलाई लाग्दैन एउटा सभ्य देशले, होइन। तर त्यो दाबी त गरे नि हाम्रा नेताहरूले त, हेर्नुहोस्। त्यसमाले आफ्नो मर्यादा नराखेको हाम्रा लिडरहरूले हो। र मलाई चाहिँ के लाग्दैन भने हामी कूटनीतिक त्यो खालको आचरण राखेर कूटनीतिक मर्यादाभित्र रहन्छौँ, तर त्यसलाई हामी संस्थागत गर्न चाहन्छौँ। त्यो राजनीतिक पार्टीभित्र पनि हाम्रो नेताले कुन राजदूतलाई भेट्ने हो त र कहाँ भेट्ने हो, स्थान पनि हामी तय गर्छौँ। हेर्नुहोस्, त्यसै होइन, यस्ता पिस प्रोसेसमा कैयौँ चाहिँ डायलगहरू स्विजरल्यान्डमा हुने, होइन, कोही एकदमै पिसफुल ठाउँमा हुने, हेगमा हुने, त्यस्तो किन हुन्थ्यो भने नि, किन हुन्छ अहिले पनि भने स्थानले चाहिँ बडो अर्थ राख्छ कहाँ वार्ता गर्ने भन्नेले, होइन। हामीले रोल्पा वार्ता गर्ने कि दिल्ली वार्ता गर्ने भन्नेले चाहिँ अर्थ राखेर त हामीले चाहिँ 12 बुँदेमा त्यत्रो रडाएको भयो भने न, होइन। रोल्पा हुँदाखेरि के हुन्छ, त्यसले चाहिँ एउटा नेसनल त्यो स्मेल दिन्छ के, र त्यसको चाहिँ आफ्नो लोकल कन्टेन्टलाई चाहिँ बोक्छ। जब तपाईँले त्यही कुरा दिल्ली गर्दा बित्तिकै त्यसले चाहिँ त्यो लोकल कन्टेन्ट, होइन, त्यो स्मेल चाहिँ जुन चाहिँ हाम्रो आफ्नो चाहिँ त्यो होम ग्रोन प्रोसेसमा जानु पऱ्यो नि।
अपनत्व देखिँदैन।
हो, यसमा मैले भन्न खोजेको के हो भने यो एकदमै व्यवहारिक छ। यसमा चाहिँ व्यवहारिक
होइन, मैले अव्यवहारिक भनिनँ, मैले
मतलब व्यवहारमा लागू गर्न अरूले जो शङ्का गरे भन्नुभयो नि,
तपाईँ पनि जानकार हुनुहुन्छ कि हाम्रो मुलुकको राजनीतिक नेतृत्वदेखि लिएर सरकार गठनका प्रक्रियामा समेत सांसद किनबेचदेखि लिएर सिधै कूटनीतिक नियोगबाट फन्डिङ गरेका उदाहरणहरू पनि छन्।
हो, होइन, मैले त्यही भन्न खोजेको।
त्यस्तो अवस्थामा यो निर्देशिकाले कसरी चाहिँ त्यो रोक्न सक्ला, कसरी रोक्ला?
मैले प्रारम्भमा पनि निवेदन गरेँ, तपाईँलाई मैले प्रारम्भमा पनि के निवेदन गरेँ भन्दाखेरि वास्तवमा साझा पार्टीको कूटनीतिक निर्देशिका भनेर निकाल्नु पर्ने नै होइन। कुनै पनि राजनीतिक पार्टीले कूटनीतिक निर्देशिका निकाल्नै पर्दैन। यो जुन आचरण हो नि, राम्रो मान्छे बन्नको लागि चाहिँ म राम्रो मान्छे बन्छु भनेर बुँदाहरू बनाउनै पर्दैन थियो। तपाईँले जे भयावह स्थिति देखाउनु भयो नि हाम्रो देशको, प्रधानमन्त्रीले आफ्नो मर्यादा नराख्ने, विदेश मन्त्रीले आफ्नो मर्यादा नराख्ने, विदेश सचिवले आफ्नो मर्यादा नराख्ने, संस्थागत निर्णयहरू नहुने, न पार्टीमा संस्थागत छ, न पार्टीलाई केही थाहा छैन, अर्को मान्छे चाहिँ राजदूतावासमा गएको छ, के कुरा गरेको छ त्यो पनि थाहा छैन, होइन, उसले कुन कुरा गर्छ त्यो पनि थाहा छैन। दिल्ली चाहिँ लाइन लाएर नेताहरू जान्छन् र त्यहाँका नेताहरूसँग भेट्छन्, जबकि पार्टीको चाहिँ संस्थागत सम्बन्ध त्यहाँको राजनीतिक पार्टीसँग छैन। त्यो राख्नुहोस् भन्छु मैले। संसारका पार्टीहरूसँग, त्यहाँका रुलिङ पार्टीहरूसँग एउटा संस्थागत सम्बन्ध राख्नुहोस्, एउटा इन्स्टिट्युसनल रिलेसन राख्नुहोस्, त्यो कुनै आपत्तिको विषय होइन। तर त्यो संस्थागत सम्बन्ध पार्टीमा त जानकारी हुनु पर्यो, यो विषयमा कुराकानी भएको भन्ने कुरा केन्द्रीय सदस्यहरूलाई थाहा हुनु पर्यो, यो एजेन्डामा हामी भेटेका हौँ भन्नु पर्यो। उसका पर्सनल इन्ट्रेस्टका कुरा हुन्छन् र कुनै चाहिँ एम्बेसडरसँग, होइन। अब यहाँ त गएर मेरो छोरीलाई एमबिबिएस पढाइदिउसम्म भनेको छ जिम्मेवार नेताहरूले।
हो, मैले त्यही भन्न खोजेँ।
हो, त्यसैबाट बच्नको लागि
तपाईँहरूको यो निर्देशिका यो मुलुकको हितको लागि हो, यसमा दुई मत छैन, होइन?
हो हो
राजनीतिक संस्कारको स्थापनाका लागि हो, त्यसमा पनि दुई मत छैन।
हो
र एउटा राजनीतिक संस्कार र एउटा व्यक्तित्व विकासको पनि हो, र विदेशीहरूको नजरमा पनि हाम्रो पनि क्षमता छ, हामी पनि त्यही लेभलका मान्छे हौँ भन्ने किसिमको स्थापना, त्यो स्थायित्व पनि दिन्छ यसले, त्यसमा पनि दुई मत छैन। तर मैले उठाउन खोजेको, मैले जान्न खोजेको र मेरो चासोको विषय चाहिँ के हो भने तपाईँकै पार्टीका नेताहरूलाई पनि प्रश्न उठाउँछन्, युरोपियन युनियनको फन्डिङमा चाहिँ साझा पार्टी चलेको छ भनेर समाचारहरूमा आउँछन् बेला बखतमा। यस्ता कुराहरूलाई समेत तपाईँहरूले भोलिको स्पष्टीकरण त दिँदै जानुपर्ने होला।
हामीले के बिल्कुलै तपाईँले भनेको कुरामा त हाम्रो पार्टी संयोजक रविन्द्र मिश्रजीले, हाम्रो पार्टी प्रवक्ता सूर्यराज आचार्यजीले र मैले पनि यही तपाईँकै टेलिभिजनबाट के भनेका छौँ भने हामीलाई युरोपियन युनियनले फन्डिङ गरेको तपाईँले चाहिँ 100 युरो पनि काहीँ प्रमाण कहीँ पनि छ, कसैले चाहिँ त्यसो गरेको छ भने हामी हाम्रो पार्टी आजैदेखि विघटन गरिदिन्छौँ, हामीलाई यो पार्टी अब चाहिएन, यो लेभल।
भनेपछि यो पार्टी साझा पार्टी कसरी चलेको छ त?
त्यस हुनाले हो हामीले चाहिँ हाम्रो सदस्यहरूबाट अहिले पनि हामीले नै हाम्रा प्रत्येक केन्द्रीय सदस्यले अहिले पनि यो वर्ष प्रत्येक केन्द्रीय सदस्यले 1-1 लाख उठाउनु पर्ने अनिवार्य थियो।
यो क्लियर गरिदिनु पर्यो।
त्यसभन्दा अगाडि पनि हामीले उठाएका थियौँ र हामीले फन्ड रेज गर्दाखेरि हामीले 500 जनासँग 5,000देखि 1 लाखसम्मको हाम्रो फेसबुक स्ट्याटस हेर्नुहोस्, रविन्द्रजीको पनि र हाम्रो चाहिँ साझा पार्टी भनेर चाहिँ छ, त्यसमा हेर्नुभयो भने प्रत्येक महिना 5, 7, 10 जना 1 लाखदेखि वार्षिक 1,50,000 विदेशमा बस्ने नेपालीहरू र यहाँ बस्नेहरूले पनि आफै घोषणा गर्नुभएको छ र कैयौँले मेरो नाम घोषणा नगरिदिनुहोस् भनेर पार्टीमा चाहिँ हाम्रो चाहिँ त्यहाँ हाम्रो आफ्नो चाहिँ आन्तरिक सूचीमा चाहिँ छ होइन, त्यो सूचीमा छ र उहाँलाई चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले जे गर्नुपर्ने पार्टीले चाहिँ जे प्रमाण दिनुपर्ने त्यो दिएको छ। तर उहाँहरूले सार्वजनिक फेसबुकमा नगरिदिनुहोस् हाम्रो भन्नेहरूलाई, उहाँको गोपनीयताको हकलाई हामीले सुरक्षित राखेर उहाँहरूको पनि हामीले चाहिँ रेकर्ड राखेका छौँ। त्यसैले हामीलाई चाहिँ जुन फन्डिङ गर्नुभएको छ त्यो हाम्रो एकदम पारदर्शी र हरेक महिनामा हाम्रो वेबसाइटमा जानुभयो भने हाम्रो आय र खर्चको विवरण छ।
हो, यो विश्वसनीयता भोलि तपाईँहरूले कायम गर्नुपर्छ।
हो, हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ अहिले sajhaparty.org हेर्नुहोस्।
मैले यसैमा यो 2 नम्बर बुँदामा छ नि मुमारामजी, कुनै पनि विदेशी दूतावासका सदस्य तथा विदेशीहरूसँग हुने राजनैतिक प्रकृतिको भेटघाटका लागि विदेश विभागको स्वीकृति आवश्यक पर्नेछ भनेको छ।
हजुर हजुर, हो हो
राजनैतिक प्रकृतिको भनेको छ।
हो,
राजनीतिक प्रकृति बाहेकको चाहिँ भेटघाट गर्न पाइने?
होइन, जस्तै तपाईँ कुनै एक्सपर्टहरू हाम्रो पार्टीको प्रकृति फरक छ, कैयौँ विषयका विधागत एक्सपर्टहरू पनि छन्, हामीलाई विदेशबाट निम्ताहरू आउँछ होइन, ती निम्ताहरूमा चाहिँ हामी त्यहाँ गएर ती फोरमहरूमा हामीले राख्नुपर्छ, त्यसका लागि तपाईँ भिसा प्रोसेसको लागि जानुपर्छ, ती छुट्टै कुराहरू र त्यो पनि हामीले चाहिँ पार्टीमा चाहिँ जानकारी दिन्छौँ। मलाई कुनै विदेशको कुनै पनि एउटा संस्थाले मलाई बोलायो भने त्यो संस्थामा म भाग लिन जानु हुन्छ कि हुँदैन, त्यो संस्थाको प्रकृति के हो होइन, त्यो प्रकृति हेरेर बुझेर कैयौँ युनिभर्सिटीले बोलाएको हुन्छ हाम्रा नेताहरूलाई होइन, युनिभर्सिटीमा उहाँको चाहिँ प्रेजेन्टेसन हुन्छ होइन, त्यस्तो युनिभर्सिटीहरूमा त्यो प्रेजेन्टेसनको लागि हामी रोक्दैनौँ होइन, त्यो जान पाइन्छ। तर राजनीतिक प्रकृतिको भनेको राजनीतिक हामीले राजदूतावाससँग हाम्रा राजनीतिक इस्युहरू पनि हुन्छन् होइन। उदाहरणको लागि ल मानौँ कोरियन राजदूतावाससँग हामी गएर स्यामसङको फ्याक्ट्री तपाईँ किन चाहिँ कोरियामा मात्रै राख्नुहुन्छ, झापामा ल्याएर लगाइदिनुहोस् न, हाम्रो यत्रो नेपालीहरू त्यहाँ गएर काम गरिरहेछन्, त्यही काम गरिरहेछन् भने यहाँ एउटा चाहिँ लगाइदिनुहोस् न धुलाबारीमा होइन, पोखरामा लगाइदिनुहोस् न भन्न चाहिँ हामीले सक्छौँ कि त्यो राजनीतिक प्रकृतिको। र त्यसको लागि चाहिँ हामीले के भनेको छौँ भने विदेश विभाग अन्तर्गत रहेर त्यो जब त्यसको अपोइन्टमेन्ट मिलाउँछ, त्यो अपोइन्टमेन्ट मिलाइसकेपछि अर्को एउटा नेता पनि सँगै जान्छ, एक्लै भेट्दैन। एक्लै भेट्नुभयो भने त्यो सूचना के भनियो भन्ने कुरा त अर्को एउटा प्रमाण त चाहियो नि त तपाईँलाई है। त्यसका लागि हामीले चाहिँ यो सहज बनायो, एउटा साथी चाहिँ बोकेर जानु पर्यो भन्ने हो।
साक्षी बोकेर जानुहुन्छ।
त्यसैले राजनीतिक प्रकृतिको भनेको के हो भने कैयौँ बेलामा उनीहरूले पनि बोलाउँछन् होइन, त्यो जाने नजाने भन्ने कुरा त्यो विदेश विभाग अथवा केन्द्रीय समितिमा त्यसको छलफल भएर त्यो संस्थागत होस् भन्ने हो कि हाम्रो चाहिँ एक्लै एक्लै जुन व्यक्तिगत सम्बन्धहरू छन्
व्यक्तिगत मुमारामजी कहिलेकाहीँ अब व्यक्तिगत पनि हुन्छ नि, कसैको सम्बन्ध हुन्छ, चिनजानको नाताले कहीँ कतै देश विदेशको भेटघाटमा, सेमिनार गोष्ठीमा भेटघाट भएको नाताले पनि कोही त्यो डिप्लोमेट चाहिँ यहाँ आयो र तपाईँलाई चिन्यो अथवा मलाई चिन्यो, मैले बोलायो भने अनि त्यसपछि जान पाउने कि नपाउने?
होइन होइन पाउँछ, त्यस्तो चाहिँ जानै नपाउने भन्ने होइन, तर त्यसले चाहिँ जाने के को लागि त, तपाईँलाई डिनरमा बोलायो होइन, त्यो डिनर के को लागि त, के को लागि डिनर हुन्छ होइन। त्यसमा उसले त्यो कुरा पार्टीमा पहिला भन्नु पर्यो, पार्टीमा त्यो छलफल हुन्छ, छलफल भएर त्यो जान आवश्यकै हो भने जानु पर्यो।
तर पर्सनल रिलेसनहरू डिप्लोमेटहरूसँग एकदम पर्सनल रिलेसनहरू पनि कमै हुन्छ कि त पुरानो साथी हुनु पर्यो, सँगै पढेका साथीहरू हुनु पर्यो, होइन। तर त्यो पर्सनल रिलेसनहरू पनि के हुन्छ भने हाम्रो जस्तो देशमा त्यो पर्सनल रिलेसन मात्रै रहँदैन, होइन। त्यसैले हाम्रै देशकै उदाहरण पनि तपाईँ हेर्न सक्नुहुन्छ, यदुनाथ खनालहरूको पालामा भेषबहादुर थापाजी नै हुनुहुन्छ अहिले पनि, होइन। उहाँहरूले चाहिँ त्यो कूटनैतिक मर्यादाभित्र के रहन्छ रहन्न भन्दाखेरि हाम्रो देशकै मर्यादा कस्तो थियो भन्नुहोस् न, होइन। जर्मनले अनएराइभल भिसा दिन्थ्यो, होइन, युरोपका धेरै राष्ट्रहरूले दिन्थे, तर किन आज चाहिँ रातो हरियो पासपोर्ट बन्न बित्तिकै, होइन, सबैले नाक खुम्चाएर चाहिँ तलदेखि माथिसम्म प्रधानमन्त्री पनि हङकङमा समातिनु भयो, पूर्व प्रधानमन्त्री समेत, होइन। हामीलाई त्यो अविश्वसनीयता भएको कारण के हो भन्नुहुन्छ भने यो देशको राष्ट्रको गौरवसँग सम्बन्धित छ। यो हेर्दाखेरि त वास्तवमा त एउटा यो साझा पार्टीको चाहिँ एउटा बुँदा हो कि भन्ने चाहिँ लाग्ला मान्छेहरूलाई, तर म के नम्र निवेदन गर्न चाहन्छु भने यो राष्ट्रको मर्यादाको कुरा हो, अरू पार्टीहरूले पनि फलो गर्नुहोस्।
होइन, हामीले त्यसैका लागि आज छलफल गऱ्यौँ कि यो यसलाई आम नागरिकले, आम राजनीतिक दलले अनुसरण गर्ने वातावरण सिर्जना गर्न यो सार्वजनिक त गर्यो साझा पार्टीले, तर यसको व्याख्या गरेका छैन,
हो, होइन, हामी त होइन, व्याख्या पनि छ। तपाईँ यसलाई बुँदागत बनाएको हाम्रो वेबसाइटमा अझ योभन्दा चाहिँ विस्तृत व्याख्या छ।
र त्यही भएर मैले आम सर्वसाधारणले नै बुझ्ने हिसाबले तपाईँबाट के जान्न चाहेको भने यो साझा पार्टीले आफ्नो स्पष्टीकरण अथवा चाहिँ मेरो सम्बन्ध छैन भनेर गरेको होइन।
होइन, होइन,
यो सम्पूर्ण राजनीतिक नेपाली राजनीतिक दलका नेता र राजनीति गर्ने भोलिका फेरि आगमन हुने नयाँ पुस्तालाई समेत एउटा निर्देशिका हो र यो अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध र त्यसमा राख्नुपर्ने मर्यादाको एउटा सूचक हो, एउटा त्यो।
हो, हो, एकदम एकदमै। अझ यसलाई यसरी भनौँ, राष्ट्रको गौरव गर्ने कुरा जुन हुन्छ नि, राष्ट्रको गौरव भनेको राष्ट्रका जुन चाहिँ उत्तराधिकारीहरू हुन्छन्, राष्ट्रका जुन चाहिँ सार्वजनिक पदहरूमा हुन्छन्, होइन, उनीहरूले गर्ने आफैले राख्ने मर्यादामा राष्ट्रको गौरव अभिव्यक्ति हुने हो कि।
र म तपाईँ
राष्ट्रको गौरव भन्ने बित्तिकै त हामीले चाहिँ
अब हो राष्ट्रको गौरव तपाईँले भन्नुभयो नि, यहाँ तपाईँले एउटा महत्त्वपूर्ण कुराहरू उल्लेख गर्नुभएको छ बुँदा नम्बर 5 मा विदेश विभागले स्वीकृति दिएको यो तपाईँको पार्टीको कुनै पनि विदेशी दूतावासका सदस्य अथवा विदेश विभागको स्वीकृति आवश्यक पर्ने विदेशीहरूसँग हुने भेटघाटबारे पार्टीले परराष्ट्र मन्त्रालयको सम्बन्धित डेस्कलाई जानकारी दिनुपर्नेछ र आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थितिका लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिन्छ भनेको छ नि। यो यति महत्त्वपूर्ण बुँदा तपाईँको पार्टीको चाहिँ निर्देशिका एउटा साझा पार्टीको, तर यसले सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गर्यो र तपाईँहरूको इमान्दारिता के देखियो भने परराष्ट्र मन्त्रालयकै प्रतिनिधि समेत खोज्यो यो बुँदाले, होइन?
हो, हो,
तर तपाईँलाई त्यो परराष्ट्र मन्त्रालयले अथवा नेपालको यो कूटनीतिक अहिलेको परिस्थितिले त्यो सघाउला तपाईँलाई?
अब यही सघाउनुपर्छ। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। भारत भ्रमणमा प्रचण्डजी जानुभयो, त्यो भारत भ्रमणमा गएमा त्यति बेला देवकुमार उपाध्यायजी त्यहाँको चाहिँ एम्बेसडर हुनुहुन्थ्यो, होइन। र उहाँले चाहिँ के भन्नुभयो भने कतिपय चाहिँ भेटघाटहरूमा त्यहाँको एम्बेसडर परराष्ट्र मन्त्रालयको कुनै पनि मान्छेहरू उपस्थित छैन। तर अधिकांश संसारभरि के हुन्छ भने यस्ता खालका चाहिँ भेटघाटहरूमा, होइन, त्यस्ता खालका भेटघाटहरूमा चाहिँ अधिकांश त परराष्ट्र मन्त्रालयका अधिकारीहरू र राजदूतको उपस्थिति हुन्छ। त्यसै हुनाले हामीले के भनेको भन्दाखेरि जहाँ जुन त्यही हुनाले त हाम्रो इन्स्टिट्युसनल मेमोरी नै छैन भन्छु क्या म। इन्स्टिट्युसन मेमोरी हुनको लागि त तपाईँले त्यहाँ के भयो भन्ने कुरा अभिलेख गर्ने मान्छे हुनु पर्यो, अभिलेख गर्ने संस्था हुनु पर्यो। कहीँ पनि अभिलेखीकरणै छैन, होइन। साझा पार्टीबाट मुमाराम खनाल गएर के कुरा गर्यो भन्ने अभिलेख गर्ने त त्यो अभिलेख गर्ने अधिकारी चाहियो नि त। त्यस कारणले त्यो अभिलेख नगरेपछि के हुन्छ भने एउटा राष्ट्रको इन्स्टिट्युसन मेमोरी नै सिद्धिन्छ, संस्थागत चाहिँ चरित्र नै हराउँछ। त्यस कारणले त अहिले चाहिँ हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि यी प्रोटोकलहरू जताततै मिचिएका छन्। त्यो मिचिनाले त कन्ट्राडिक्सनहरू पनि आइरहेछन्, होइन, एकदमै अन्तर्विरोधहरू आउँछन् अनि ती अन्तर्विरोधहरूले चाहिँ घचिङ्गल पैदा गर्छन्। त्यस कारणले तपाईँले जति जति लोकतन्त्रमा त लोकतान्त्रिक संस्थाहरू त त्यसै बनेका होइनन् नि। अदालतको काम चाहिँ व्यवस्थापिकाले गरिदिने, व्यवस्थापिकाको काम चाहिँ कर्मचारीले गरिदिने, कर्मचारीको काम चाहिँ यता चाहिँ पुलिसले गरिदिने गरेर त हुँदैन नि त, होइन, सेक्युरिटी सेक्टरले गर्ने। त्यसै हुनाले हामीले चाहिँ जुन गन्जागोल भएको छ लोकतान्त्रिक संस्थाहरूलाई उसलाई निर्धारित गरिएको कामभित्र बस्ने र उसको मर्यादामा बस्ने र त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसनल चाहिँ फ्रेमवर्कको भित्र राखेर काम गर्ने तरिका हो लोकतन्त्र भनेको, होइन? यसलाई जति तपाईँले लोकतान्त्रिकरण गर्नुभयो र लोकतान्त्रिक संस्थाहरूलाई जति संस्थागत गर्दै जानुभयो त्यति नै लोकतन्त्र सुदृढ हुने हो। हाम्रो लोकतन्त्र किन अराजकतामा अभिव्यक्त भइरहेका छ भन्दाखेरि त्यो अराजकतामा अभिव्यक्त हुनको कारण के हो भने हाम्रा लोकतान्त्रिक संस्थाहरूलाई हामीले स्वतन्त्र ढङ्गले उसको मर्यादाभित्र काम गर्ने वातावरण दिएका छैनौँ अथवा त्यो ढङ्गले काम गर्ने पात्रहरूको छनौट गर्न सकेका छैन।
भनेपछि राज्यले गर्नुपर्ने काम तपाईँहरूले गर्नुभयो होइन?
हो, अब होइन,
यो निर्देशिकाले जस्तो अहिले भर्खर चर्चामा आयो नि यो भेनेजुएलाका राष्ट्रपतिको छोरो आउने कुरा, त्योसँग भेट्ने कुरा, यो कूटनैतिक सम्बन्धकै कुरा हो, कूटनीतिक निर्देशिकाभित्रै पर्नुपर्ने कुराहरू हुन्।
हो,
हाम्रो परराष्ट्र नीतिमा अथवा परराष्ट्र मन्त्रालयले न त्यो कुरा कसैलाई जानकारी गरायो न कसैलाई सार्वजनिक गर्यो, के पनि भएन। यहाँ चर्चा के भयो भने हिजो प्रचण्डजीले वक्तव्य दिँदा पनि भेनेजुएलाको वक्तव्य प्रकरण भनेर उडायो, सिद्धियो। अहिले मादुरोको पुत्र यहाँ आएर चाहिँ भेटघाट गरेर जानुभयो उच्च स्तरको नेताहरूसँग, यहाँबाटै भिसा लिएर उहाँ उत्तर कोरिया जानुभयो भन्ने पनि सुन्नुमा आयो। हो, त्यस्ता कुराहरू पनि यो निर्देशिकाले त समेट्ला नि त, होइन?
बिल्कुलै। अझ म तपाईँले यो कुरा निकालिहाल्नुभयो, बडो सिरियस कुरा। एउटा देशको राष्ट्रपतिको छोरा हाम्रो जस्तो लोकतान्त्रिक चाहिँ राष्ट्रमा आउँदा भूमिगत शैलीमा आउनुभयो। उहाँहरूले भनेकै त्यही छ, तीनजना मन्त्री छन्, राष्ट्रपतिको छोरा हुनुहुन्छ, 12 जना चाहिँ उहाँहरूको चाहिँ सुरक्षा अधिकारी छन्। यति ठुलो जमात भूमिगत ढङ्गमा आयो र हाम्रो सरकारले भूमिगतै राख्यो, सरकारले नै भूमिगत राख्यो। लोकतन्त्र कहाँ छ? संस्थागत चरित्र कहाँ छ? र उहाँहरूले चाहिँ आफै मलाई हो मैले त्यसैले वास्तवमा एउटा राजनीतिक पार्टीको रूपमा वास्तवमा लोकतन्त्रमा राज्यका मूलभूत चाहिँ लोकतन्त्र चलाउने भने त राजनीतिक पार्टीले हो लोकतन्त्रमा त होइन।
अनि मुमारामजी, अनि यो कसरी लागु हुन्छ त?
राजनीतिक पार्टी पहिला लोकतान्त्रिक हुनु पर्यो, राजनीतिक पार्टी संस्थागत ढङ्गले चल्नु पर्यो, त्यसले बल्ल चाहिँ राज्यका अरू चाहिँ संस्थाहरूलाई चाहिँ लोकतान्त्रिकरण गर्छ। सबैभन्दा पहिले त पार्टी अलोकतान्त्रिक भयो, नेकपा अलोकतान्त्रिक भएको हुनाले ऊ राज्य सत्तामा जाँदाखेरि पनि राज्य सत्ताको जुन बृहत्तर परिवेश लोकतान्त्रिक हुनाले यसको जुन चाहिँ लोकतान्त्रिक परिवेश छ नि, यो त हामी त अहिले एउटा लोकतान्त्रिक व्यवस्था अन्तर्गत छौँ, तर उसको आफ्नो पार्टीको आन्तरिक जुन चाहिँ दुविधा छ होइन, त्यो कम्युनिस्ट अधिनायकवादी चाहिँ दुविधा छ, त्यसले के गरिदियो त भन्दाखेरि यस्तो लोकतान्त्रिक चाहिँ राष्ट्रमा आउने पात्रहरूलाई पनि अलोकतान्त्रिक तरिकाले भूमिगत ढङ्गले आफ्नै पार्टीको चाहिँ सोच जस्तै गरेर उसले चाहिँ यहाँ ती पाहुनाहरूलाई स्वागत गर्यो होइन, र ती पाहुनाहरूलाई लुकायो पनि। त्यो त अहिलेको संसारमा अहिलेको मिडियाबाट लुक्ने कुरा थिएन होइन, त्यति ठुलो घटना लुक्ने कुरा थिएन, तर दुई दिनसम्म यति धेरै घटना त लुकिरहेछन् अहिले पनि।
त्यो लुकेर लुक्ने कुरा होइन त्यो हो। मैले होइन, फेरि यो भित्र यति ठुलो संवेदनशीलता गाँसिएको छ मुमारामजी, मलाई भन्दा बढी तपाईँलाई थाहा होला कि यो भ्रमणले हामी कसलाई चिडाइरहेका छौँ भन्दा एउटा शक्तिशाली अमेरिकालाई चिडाइरहेका छौँ। जुन प्रचण्डको एउटा वक्तव्य भेनेजुएलाको अमेरिकाले भेनेजुएलामाथि प्रतिबन्ध लगायो र त्यो लगाएपछि प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न थियो, प्रचण्डजीको वक्तव्य आयो, त्यो वक्तव्यले ठुलो हङ्गामा गर्यो, प्रेसर क्रिएट गर्यो, त्यो कूटनीतिक नियोगमै हलचल आयो। आज फेरि त्यही भेनेजुएलाको राष्ट्रपतिको प्रतिनिधिमण्डल यहाँ आएर गुपचुप गएपछि अब यसको कूटनीतिक असर कस्तो पर्छ र एउटा शक्तिशाली राष्ट्रसँग र हामी त सबै मुलुकसँग पञ्चशीलको आधारमा कूटनीतिक सम्बन्ध कायम गर्छौँ भनिरहेका छौँ हामीले।
मैले चाहिँ अहिले तपाईँले भनेअनुसार मलाई चाहिँ नेपालको कूटनीतिक मामिला अथवा चाहिँ विदेश मामिला विज्ञ म होइन, होइन, म त्यसको चाहिँ राजनीतिक प्रभावको बारेमा मात्र कुरा गर्न सक्छु होइन। यसको राजनीतिक प्रभावको कुरा गर्दाखेरि मैले अघि पनि भने उहाँहरूको जुन इनर पार्टी रिलेसन छ, पार्टीगत चाहिँ जुन सम्बन्ध उहाँहरूले बनाउनु भएको छ अथवा चाहिँ त्यसलाई पार्टीगत सम्बन्ध छैन भने त्यस एउटा वैचारिक सम्बन्ध भनौँ होइन, कम्युनिस्टहरूको वैचारिक सम्बन्ध छ, त्यो वैचारिक सम्बन्ध आफ्नो ठाउँमा उहाँहरूले अक्षुण्ण राख्नुहोस्, लोकतन्त्रमा त्यसलाई पनि हामीले मानौँला, तर तपाईँले हाम्रा लोकतान्त्रिक संस्थाहरूलाई र हाम्रो पद्धतिलाई कुन ढङ्गमा चाहिँ बिगारिरहनु भएको छ भन्ने कुरा त होइन, भोलि चाहिँ कुनै कुनै पनि राष्ट्रको चाहिँ सम्बन्ध राख्दाखेरि र त्यो सम्बन्धको मूलत जुन प्रभाव हुन्छ त्यो प्रभाव त एउटा राजनीतिक पार्टीभित्र मात्रै कैद भएर त बस्दैन होइन, त्यो त राष्ट्रको चरित्र भएर जान्छ।
अहिले हाम्रा चाहिँ राजनीतिक दलहरूले गरेका गल्तीहरूले भोलि राम्रो सत्ता आउँदाखेरि पनि के हुन्छ भन्ने कुरा त पाकिस्तानको उदाहरणबाट तपाईँ सिक्न सक्नुहुन्छ। अहिले तपाईँ लोकतान्त्रिक संस्थाहरूलाई ध्वस्त पारेको, राज्यको अर्थव्यवस्थालाई ध्वस्त पारेको, प्रक्रिया र पद्धतिलाई ध्वस्त पारेका कारणले मैले गर्छु भन्ने त्यो चाहिँ will power हुँदाहुँदै पनि, गर्ने त्यो आँट हुँदाहुँदै पनि, तर राज्य सत्ताका ती सबै चाहिँ इन्स्टिट्युसनल मेमोरीहरूले त्यो सपोर्ट गरिरहेका छैन इमरान खानलाई पाकिस्तानमा हेर्नुहोस्। र एउटा असल शासक आउँदाखेरि पनि तपाईँले धेरै चिजहरू बिगार्नुभयो भने वास्तवमा त्यसको असर चाहिँ दीर्घकालसम्म चाहिँ राजनीति नसुध्रिने गरेर अगाडि जाने, देशको अवस्था नसुध्रिने हुन्छ।
त्यसको असर पर्यो। त्यही
हो, त्यो कारणले गर्दाखेरि अहिले जुन चाहिँ यो केस भयो,
तपाईँहरूको यो शुद्धिकरण अभियान मतलब परराष्ट्र नीति मात्रै होइन, यो राजनीतिक संस्कारको शुद्धिकरण अभियानलाई तपाईँहरूले यो जुन किसिमको 13 बुँदामा सार्वजनिक गर्नुभएको छ नि, यो अन्य पार्टीहरूको सहकार्य, अन्य राजनीतिक व्यक्तित्वहरूको सहकार्य अथवा चाहिँ गभर्मेन्टकै सरकारकै परराष्ट्र मन्त्रालयको सहकार्य आवश्यक देख्नुभयो कि देख्नु भएन?
होइन
समावेश भयो कि भएन?
हामीले आफ्नो निर्देशिका बनाउँदाखेरि हामीले कैयौँ विदेश मामिलाका एक्सपर्टहरूसँग होइन, उहाँहरूसँग पनि हामीले सरोकार राखेर उहाँहरूसँग पनि परामर्श गरेर नै यो तयार भएको हो। हाम्रो पार्टीको मात्रै चाहिँ बुद्धिले अथवा हामीले मात्रै यो गरेको होइन, एउटा ठुलो सर्कलसँग हामीले सल्लाह गरेर पनि गरेको र हामीले हो हामीसँग बसेर पनि गरेको, तयार गरेको होइन।
विज्ञहरूसँगै बस्नुभयो,
र यसलाई चाहिँ तयार गरिसकेपछि जुन खालको बहस अहिले भइरहेको छ होइन, यो धेरै पहिले नै तयार भएको, तर अहिले बहस अहिले भइरहेको छ। यसका कारणहरू के हुन् भने जसरी चाहिँ विकिलिक्सले चाहिँ जुन सार्वजनिक गरेको थियो, यसभन्दा अगाडि गगन थापाजीको कुरा पनि आयो, अरू चाहिँ नेताहरूको बारेमा पनि आयो होइन। त्यहाँ चाहिँ अब की कन्ट्याक्ट पर्सन भनेर चाहिँ भन्ने अथवा चाहिँ अर्कोलाई चाहिँ होइन स्पेसल पर्सन भन्ने, यस्ता खालका चाहिँ जुन विशेषणहरू लगाएर दूतावासका डकुमेन्टहरू जसरी सार्वजनिक भए त्यसले एउटा डिबेट क्रिएट गर्यो होइन।
स्रोत व्यक्ति
त्यो विवाद भइसकेपछि र हामीले चाहिँ किन यो बनाएको भन्दाखेरि उहाँहरू जाँदाखेरि पनि, जस्तै कङ्ग्रेसकै उदाहरणको लागि चाहिँ भनौँ, गगनजी चाहिँ भारतीय दूतावासमा जाँदाखेरि कमसेकम पार्टीमा चाहिँ भन्ने चलन भइदिएको भए होइन, मैले यी कुरा गर्छु र म यो मान्छे लिएर जान्छु होइन, र यही कुरा गरिसकेपछि पार्टीलाई पनि त्यसको एउटा किनोट बनाएर यही कुरा मैले त्यहाँ पनि गरेको छु भनिदिएको भए म यो पार्टीलाई सोधेर पार्टीको पर्मिसनबाट हामी यसरी गएको, त्यो सरल हुन्छ कि त्यो संस्थागत हुन्छ। अब त्यहाँ जाने चलन छ पार्टीको सबै भनेपछि गगनजी पनि जानुभयो होइन, अर्को पनि गयो होला। म एउटा सजिलो उदाहरणको लागि मात्रै, भर्खरको घटना भयो हुनाले मात्रै गगनजीलाई भने, त्यहाँ झलनाथजीका कुरा छन्, अरूका कुरा छन्।
गगनजीसँग सबैको कुरा धेरै
हो, यसलाई चाहिँ मैले के चाहन्छु भने, हाम्रो पार्टी के चाहन्छ भने, हामीले जुन निर्देशिका बनायौँ यो यस्तो निर्देशिका सबै पार्टीले बनाउँ र यो बनाउन सुरुवात गरौँ। यस्तै बनाउनुहोस् हामी भन्दैनौँ, सकेसम्म चाहिँ मर्यादा, आफ्नो मर्यादा आफै राख्ने, राष्ट्रको मर्यादा राख्ने ठाउँमा हामीले त्यो निर्देशिका तयार गरौँ भन्ने हाम्रो आग्रह हो। र यो जुन बहस भइरहेको छ, यो बहसले त फेरि फाइदा गरेको छ अरू पार्टीलाई पनि। निश्चित रूपमा चाहिँ केही मान्छेहरू त्यो पार्टीमा जसले यस्तो खालको चाहिँ एउटा संस्थागत चरित्र पार्टीको हुनुपर्छ भनेर माग गर्नुभएको छ, त्यहाँ सबै चाहिँ सबैले अराजकता हुनुपर्छ, संस्थागत चरित्र हुनुहुन्न त भन्नुहुन्न नि, उहाँहरूले पनि आफ्नो पार्टीभित्र दबाब सिर्जना गर्नुहोला, शीर्ष नेतालाई चाहिँ भन्नुहोला हामीले पनि त्यस्तो खालको निर्देशिका तयार गरौँ जस्तो साझा पार्टीले गरेको छ।
आफ्नो
त्यसले एउटा चाहिँ मर्यादा र अनुशासनको चाहिँ स्थापित गर्छ।
एक्ज्याक्टली एकदम तपाईँहरूको यो सल्लाह मैले तपाईँ मुमारामजीसँग आजको छलफल पनि यही विषयमा केन्द्रित भएर किन गर्न खोजेको भने यो यति ठुलो डकुमेन्ट बनेको छ र यसलाई सबै राजनीतिक दलहरूले यो साझा पार्टीको मात्रै हो भनेर साझा पार्टीले बनाएको हामीले किन अनुसरण गर्नु पर्यो र भन्ने किसिमले होइन कि एउटा मर्यादित राजनीतिज्ञ भएर त्यो राजनीतिक चरित्रलाई स्थापित गर्नका लागि पनि यो अनुसरण योग्य छ है भन्ने स्वीकारोक्ति गरिदिएमा सायद निकै ठुलो हामीले एचिभ गर्थ्यौँ।
हो,
यो क्रेडिट साझा पार्टीलाई जाला।
हामी त क्रेडिट पनि खोज्दैनौँ, उहाँहरू मर्यादामा आउनुहुन्छ भने हामीलाई क्रेडिट दिनु पर्दैन।
तथापि
जस्तै उहाँहरूले कहीँ कहीँ जनताहरूमा जसरी जानुहुन्छ, जनतालाई कन्भिन्स गर्नुहुन्छ, उहाँको घर दैलोमा पुग्नुहुन्छ, त्यो हामी उहाँबाट सिकेका छौँ पुराना दलहरूबाट।
म अर्को यो त हाम्रो मतलब साझा पार्टीका केन्द्रीय सदस्य अथवा चाहिँ तोकेका व्यक्तिहरूलाई लागू हुने तपाईँहरूको निर्देशिका भयो। यो निर्देशिकाभित्र हाम्रो मुलुकको सन्दर्भलाई हेर्ने हो भने कूटनीतिक नियोग होस् अथवा चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो, सिधै उनीहरूको हस्तक्षेप हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले कसरी न्यूनीकरण गर्नुहुन्छ र उनीहरूलाई पनि त सचेत त गराउनु पर्यो नि। हामी मात्रै सचेत, हामी वार्ता गर्न जाँदा चाहिँ हामीले पार्टीलाई जानकारी गराउनु पर्ने, अनि उनीहरूले चाहिँ सिधै आएर हामीमाथि हस्तक्षेप गर्ने, हामीलाई जे पनि निर्देशित गर्ने किसिमको गतिविधि गरे भने त्यसलाई चाहिँ कसरी निर्देशित गर्ने त यो निर्देशिकाले?
वास्तवमा यो चाहिँ वास्तव के हो भन्नुहुन्छ भने कूटनैतिक निर्देशिकाको बढीभन्दा बढी चाहिँ बढी भाग भन्नुहोस् न, त्यसको बढी भूमिका हाम्रो नै हुन्छ। किनभने जस्तै ल एज ए एम्बासडर ल म गएँ कुनै राष्ट्रमा भने मेरो पहिलो प्रयत्न के हुन्छ भने त्यहाँबाट धेरैभन्दा धेरै सूचनाहरू सङ्कलन गरौँ, होइन? त्यो सूचनाको लागि मलाई प्राइम मिनिस्टरले सिधै भेट दिन्छ भने त त्यो मेरो सफलता हो, एउटा एम्बासडरको सफलता हो, नेपाली एम्बासडरको सफलता हो, होइन? सी जिनपिङले हाम्रो चाहिँ लीलामणिजीलाई भेट दिनुभयो, कुरा गरिदिनु भयो भने जहिले पनि लीलामणिजीको प्रयत्न चाहिँ त्यस्तै हुन्छ, हुनुपर्छ। त्यसको चरित्र नै हो डिप्लोमेटको कि उसले चाहिँ आधिकारिक सूचना र बढीभन्दा बढी सूचना प्राप्त गर्ने। त्यस कारणले चाहिँ यहाँ आएका हाम्रा जुनसुकै राष्ट्रका एम्बासडरहरू हुन् उनीहरूले चाहिँ वास्तवमा आफ्नो चाहिँ जुन प्रोटोकलमा सामान छ त्यसलाई भेट्नुभन्दा सिधै प्राइम मिनिस्टरलाई भेट्दाखेरि अझ आधिकारिक सूचना प्राप्त गर्छ। उसको प्रयत्न त त्यो हुन्छ, तर हामीले त्यो दिने, हाम्रो प्राइम मिनिस्टरले हो नि त्यो रोक्ने त। तपाईँले आफ्नो चाहिँ इन्भोइससँग चाहिँ भेट्नुहोस् भनेर होइन, उहाँले चाहिँ निर्देशन दिने कि अनि उहाँले आफै भेटिदिने त हो। बिग्रेको कहाँनिर हो भने राजदूतले त्यस्तो चाहनु स्वाभाविक हुन्छ। हेर्नुहोस्, म राजदूत भएर गए पनि म त्यो गर्छु कि मैले चाहिँ सकेसम्म चाहिँ आधिकारिक सूचनासम्म मेरो पहुँच भयो भने मैले त्यो सूचना मेरो देशलाई पठाउने हो, मेरो इन्ट्रेस्टमा छ कि छैन, त्यो नेपालको चाहिँ हितमा छ कि छैन, रुसले अमेरिकामा के गरिरहेछ, नेपालको हित र बेहितको कुरा के हुनसक्छ त त्यसबाट मेरो एनालिसिस गर्ने जिम्मा हो त्यो, मैले त्यो सूचना पठाउनुपर्छ परराष्ट्रमा। तर तपाईँ सूचना दिने भनेर के अरू राष्ट्रका मान्छेहरूले चाहिँ हाम्रो एम्बासडरलाई सिधै प्रधानमन्त्री भेटिदिन्छ? अहिलेसम्म चाहिँ के भइरहेछ हेर्नुहोस् त, भेटै दिनुभएको छैन। भेट्न के को लागि भेट्ने, सूचना दिनको लागि भेट्ने, कुरा गर्न भेट्ने, अथवा चाहिँ देशका आन्तरिक मामिलाहरू चाहिँ कुरा गरिरहनु भएको छ हाम्रा नेताहरूले त। यहाँ त समस्या त के हो भने हाम्रो देशका आन्तरिक कुराहरू, हाम्रा सङ्घीयताका मुद्दाहरू, हाम्रा धर्मनिरपेक्षताका मुद्दाहरू उहाँहरूले चाहिँ विदेशी चाहिँ नेताहरूसँग चाहिँ बसेर कुरा गर्नुहुन्छ। हाम्रा आन्तरिक कुराहरू जो उनीहरूलाई चासो पनि छैन धेरै हो। त्यसमाले बिग्रेको कहाँनिर हो भन्दा ती राजदूतहरूलाई चाहिँ हामीले हो राख्ने। हामीले त के अहिलेको अहिले नै छैन र तपाईँले चाहिँ कुनै एउटा राजदूतावासले, भारतीय चाहिँ राजदूतले कुनै पनि गलत आफ्नो मर्यादा विपरीत काम गर्नु भने हामीले चाहिँ त्यो राजदूतलाई फिर्ता बोलाउने अधिकार छ हाम्रो। हेर्नुहोस्, त्यो सक्नु पऱ्यो नि, त्यो राजनीतिक आँट हुनु पऱ्यो। त्यो आँट हुनुको लागि उहाँले चाहिँ त्यो मर्यादाभित्र उहाँ रहेको हुनु पऱ्यो, होइन? त्यसैले बिग्रेको कहाँ हो भने हामीबाटै हो। हामीले जब एक्सेस दिन्छौँ अनि उनीहरू त आइहाल्छन् नि।
हाम्रो त एउटा भनाइ छ नि, लम्पसारवादको राजनीति गर्छौँ भनेर भन्छौँ नि, सबै हामी तमसरणम गरिदिन्छौँ कि हामी आफ्नो मर्यादामा बसेका छैनौँ, त्यसैले हामी हेपिएका छौँ।
हो, उहाँहरूलाई के लाग्छ भने नि, हो, हाम्रा नेतालाई के लाग्छ भने मैले त्यो गरिनँ भने मेरो सत्ता गुम्छ।
त्यही त मैले अब सत्ता तपाईँको
कि त सत्तासीन कहाँबाट भएको त? यहाँ नेपाली जनताले बहुमत दिलाएर सत्तासीन आएन।
साझा पार्टी सत्तामा छैन उमारामजी, भोलि सत्तामा पुगिसकेपछि फेरि यो तपाईँको कुटनीति चेन्ज हुने हो कि?
अझै जटिल हुन्छ, अझै जटिल हुन्छ। तपाईँले भने जस्तै ठिक हो, सत्तामा पुगिसकेपछि अहिले त हामी सानो सानो पार्टीको रूपमा हामीले चाहिँ अहिले नै हामीले चाहिँ, तर यिनै कुराहरू नै हुन् जो राजनीतिक दलहरूले यही कुराहरू सिक्नुपर्ने, जो सत्तासम्म जाँदाखेरि पनि यो कुरा कायम गर्नुपर्छ।
सत्ता त बचाउनु पर्यो नि त।
त्यसो हुनाले त हामीले चाहिँ राजनीतिलाई बढी मर्यादित बनाउनु पर्यो, राजनीतिलाई विधिबाट चल्ने बनाउनु पर्यो, राजनीतिलाई पारदर्शी बनाउनु पर्यो। भन्नुको कारणै के हो भने त्यसरी तपाईँको डिएनएमै होइन, त्यो भैँसीको डिएनए र मान्छेको डिएनएको त्यो डिएनएको चाहिँ त्यो अणु जुन हुन्छ नि, परमाणु, त्यो चाहिँ एउटै साइजको हुन्छ। तर त्यो डिएनएबाट तपाईँ चाहिँ भैँसी बन्ने डिएनए छुट्टै हुन्छ, हात्ती बन्ने डिएनए छुट्टै हुन्छ, मान्छे बन्ने डिएनए छुट्टै हुन्छ। सानोभन्दा सानो प्रोटोजोआ भन्छ जसलाई एउटा मात्रै सेल, अमिबा अथवा प्रोटोजोआ पनि त्यसको पनि त्यही हो, एउटा मात्रै सेल हुन्छ होइन, त्यसै हुनाले त्यो अमिबा भयो। त्यसैले यो सबै डिएनए बनाउने भनेको पार्टीको डिएनए कसरी बनाउने हो त भन्दा हामीले चाहिँ प्रारम्भदेखि नै हाम्रो डिएनए त्यस्तो बन्नु पर्यो कि, नत्र तपाईँ सत्तामा जानु बित्तिकै यो बनाउनै सक्नुहुन्न। अहिलेदेखि नै पार्टीको चाहिँ आन्तरिक जीवनलाई नै त्यसरी लानु पर्यो।
होइन, त्यही त हाम्रो त संस्कारै के छ भने आफ्नो सत्ता र आफ्नो पद बचाउनको लागि जहाँ पनि तमसरणम गरिदिने प्रचलन छ।
हो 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 गरिदिने।
अब भोलि तपाईँको पार्टी पनि सत्तामा पुग्ला अनि तपाईँहरूलाई पनि त्यो दबाब पर्ला, अनि हाम्रो हिजो चाहिँ त्यो निर्देशिका थियो, अब चाहिँ तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ भनेर स्वीकारोक्ति भयो भने
होइन, त्यो दबाब छ भने पनि जनता सामु भन्नु पऱ्यो नि त। त्यो झुक्ने कुरा होइन कि कुनै बाहिरी राष्ट्रको आक्रमण भयो भने के गरिन्छ? हामीलाई चाहिँ आक्रमण भयो, अब चाहिँ हाम्रो सेना एलर्ट रहनु पर्यो, जनता एलर्ट रहनु पर्यो, हामी चाहिँ अब लड्न जानु पर्यो भनिन्छ के? सत्ताले पारदर्शिता बनाउने भनेको के हो भने यदि त्यस्तो दबाब छ भने त्यो कुरा सार्वजनिक गर्नु पर्यो, भन्नु पर्यो यो दबाब नदेऊ। नेपाली जनताले गर्छन् त्यो दबाब। अन्तर्राष्ट्रिय, अहिले त अन्तर्राष्ट्रिय जगत पनि त बाँडिएको छ। अर्कोले भन्छ नि त्यो नगर, होइन? इराकले कुवेतमा हान्दा के भयो, होइन? कुवेत त अहिले पनि छ। हो, त्यही हुन्छ। के हुन्छ भन्दाखेरि कतिपय कुराहरू अहिलेको चाहिँ संसारमा कूटनीति अझ बढी चाहिँ त्यसको निटिग्रिटी अझ बढ्दै जान्छ। जब तपाईँ सत्तामा पुग्नुहुन्छ त्यो नजिकै एउटा सानो डिसिजनले राष्ट्र रहने नरहनेसम्मका डिसिजनहरू हुन सक्छन्। त्यही हुनाले त त्यो मर्यादित हुनु पर्यो भनेको।
एकदम म यो च्याप्टरलाई अलिकति थाती राखेँ। यो सँगसँगै जोडिएको विषय हो। तपाईँ एउटा राजनीतिक चिन्तन गर्ने, विश्लेषण गर्ने व्यक्तित्व भएको हुनाले मैले एउटा जान्न के चाहेँ भने नि, कूटनीतिक मर्यादा र हाम्रो परराष्ट्र नीति, हाम्रो दौत्य सम्बन्धका कुरा गरिरहँदा हामी जहिले पनि भारत र चीनलाई आफ्नो छिमेकी मुलुक भन्छौँ र अरू सबै हाम्रा दैत्य, हाम्रो चाहिँ दुई देश बिच सम्बन्ध भएका मुलुकहरूलाई दैत्य सम्बन्ध भएको मुलुक भन्छौँ।
हजुर, सम्बन्ध भएका।
हामी सबैलाई समान व्यवहार गर्छौँ भन्छौँ, पञ्चशीलको व्यवहार गर्छौँ भन्छौँ। अहिले तिनवटा शक्तिको एउटा चलखेल सुरु भएको छ
हजुर,
होइन? चीनको बिआरआई, अमेरिकाको इन्डो पेसिफिक रणनीति र त्यो इन्डो पेसिफिक रणनीतिसँग भारत पनि लगभग टाइअप भएको अवस्था र त्यो भारत र अमेरिका टाइअप भएर इन्डो पेसिफिक रणनीति लागू गर्न किन भन्दा बिआरआईलाई बाइपास गर्न भन्ने किसिमको छलफल आएको छ। त्यो किसिमको विश्लेषणहरू सुन्नमा आउन थालेको छ। तपाईँको विश्लेषण के छ?
होइन, यो चाहिँ अब अहिले अब चीन र भारतको आफ्नै खालका अन्तर सम्बन्धहरू पनि छन्, आफ्नै खालका अन्तर्विरोधहरू पनि छन्, होइन? ती अन्तर सम्बन्धहरूले र ती अन्तर्विरोधहरूले हाम्रो राष्ट्रको चाहिँ कूटनीति, हामीले कस्ता कस्ता खालका चाहिँ स्टेपहरू चाल्छौँ भन्नेमा त्यसले प्रभाव पारिरहेको हुन्छ, होइन? त्यसले प्रभाव पारेको छ। र त्यसमा जुन अमेरिकाको चाहिँ इन्डो चाइना जुन रणनीति छ त्यो पनि जोडियो, होइन? अब यो के हो भन्दाखेरि यो सबै ग्लोबल पोलिटिक्स भनौँ न, विश्व राजनीतिको एउटा अङ्गको रूपमा छ। तर हामी त विश्व राजनीतिका खेलाडीहरू होइनौँ, होइन? हामी त हाम्रो जियो पोलिटिक्स यस्तो ठाउँमा परेको हुनाले यस्तो खालको विश्व राजनीतिको त्यो चपेटामा हामी चाहिँ पर्छौँ।
हामी खेलाडी होइनौँ मुवारामजी, तर विश्व राजनीतिको खेल मैदान बन्दैछ।
हो, त्यही म भन्दैछु, हो, खेल मैदानमा छौँ। त्यस कारणले हाम्रो चाहिँ प्रयत्न के हुनुपर्छ भने हाम्रो ग्लोबल खेलाडीहरूसँग जुझेर त्यो जाने त हाम्रो त छैन कुनै पनि, न त्यो आर्थिक हैसियत हो, न त्यो सामरिक हैसियत हो, होइन, न चाहिँ हाम्रो चाहिँ राजनीतिक हैसियत हो।
त्यो मैदान त हो नि हामी।
त्यसैले हामीले यस्तो बेलामा के हो भने हामी बच्ने उपायहरू के हुन् र हामी कहीँ पनि उत्तेजनामा नआइकन हाम्रा बच्ने उपायहरू हुन्छन् हरेक ठाउँमा। हो, त्यही हो कूटनीतिक पहल भन्ने। र हामीले के देख्यौँ भने अहिले जसरी अमेरिका इन्डो चाइनाको नाममा चाहिँ खास गरेर उनीहरूले त त्यो डिक्लेयर गरिसके, मार्क्सिजमभन्दा पनि खतरनाक कुरा चाहिँ हामी एउटा सिभिलाइजेसन वारमा छौँ अथवा चाइनिज सिभिलाइजेसन अबको हाम्रो चाहिँ वारको चाहिँ मेन पोइन्ट हो, त्यहाँनिर हाम्रो टार्गेट हो भन्ने छ उहाँहरूको, होइन? त्यसलाई चाहिँ उहाँहरूले सिभिलाइजेसन हुँदाखेरि त्यो ककेसियनहरू जसरी युरोपसँग पनि एउटा वार थियो, मार्क्सिजमसँग वार थियो, त्यो मार्क्सिजमभन्दा पनि खतरनाक भनेर चाहिँ बोले, होइन? आधिकारिक ढङ्गबाटै बोले है। अब त्यसले के जनाउँछ भन्दाखेरि त्यो सिभिलाइजेसनको वार त भारतसम्म पनि आउँछ, किनभने भारतीय सिभिलाइजेसन पनि अमेरिकाको फेभरको सिभिलाइजेसन होइन। त्यसैले भारत, अमेरिका र चाइनाको जुन खालको आफ्नै खालका अन्तर्विरोध र अन्तर्सम्बन्धहरू छन्, ती अन्तर्विरोध र अन्तर्सम्बन्धहरूबाट हामीले लिन सक्ने फाइदा र हामी बच्नुपर्ने ठाउँ कहाँ हो भनेर हामीले चाहिँ होमवर्क गर्ने त्यहाँ हो। र हाम्रा कूटनीतिज्ञहरू, होइन, र हाम्रा पार्टीहरू पनि, हामीले त हाम्रा कूटनीतिज्ञहरू कुशल कूटनीतिज्ञहरू छन्।
हो, त्यही बच्ने उपाय अहिले
हेर्नुहोस्, अहिलेको जेनेरेसन धेरै राम्रो सार्प जेनेरेसन आएको छ, उसले राम्रो फरेन रिलेसनहरू पढेको छ र त्यहाँका चाहिँ धेरै त्यसका जटिलताहरूलाई चाहिँ बुझेको छ। खोइ त हामीले तिनीहरूलाई चाहिँ स्थान दिएर उनीहरूका कुरा सुनेर उनीहरूले अहिले पढेको विश्व, अहिले बुझेको विश्व र उनीहरूको चाहिँ त्यो एक्सपिरियन्सलाई चाहिँ पोलिटिकल पार्टीले चाहिँ हाम्रो स्टेट क्राफ्टिङमा राज्य सत्ताको सञ्चालनमा कहाँनिर हामीले उपयोग गरेका छौँ त? हो, त्यहाँनिर हामी के सिरियस छौँ भने यो कूटनीतिक निर्देशिका सँगसँगै हामीले अहिलेको विश्वमा इमर्ज भएका अन्तर्विरोधहरू र अन्तर्सम्बन्धहरूबाट हामीले कस्तो खालको चाहिँ रणनीति लिने हो भन्ने कुरा एउटा राजनीतिक पार्टीले, नेताहरूले मात्रै सक्दैनन् त्यो गर्न। हामी चाहिँ ती एक्सपर्टहरूसँग हामी निरन्तर संवादमा पनि छौँ र त्यो यो संवादमा अहिले त प्रधानमन्त्री हुनुपर्थ्यो। प्रधानमन्त्रीले अहिले के हेर्नु पर्यो भने हाम्रो परराष्ट्र मन्त्रालय कहाँ एक्टिभ हुनु पर्यो भने हाम्रा त्यस्ता कुशल कूटनीतिज्ञहरू कहाँ कहाँ छन्, कसरी काम गरिरहेका छन् र ती सार्प कूटनीतिज्ञहरूलाई कुनै पनि पार्टीमा होउन् वा नहुन् उनीहरूलाई चाहिँ निस्वार्थ ढङ्गमा यो राष्ट्रको चाहिँ हाम्रा चाहिँ कूटनीतिक चाहिँ रिलेसनहरू चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्ने, कूटनीतिक सम्बन्धहरूलाई कसरी परिभाषित गर्ने, हामी कसरी डिफेन्सिभ हुने, हामी कहाँ चाहिँ अफेन्सिभ हुने, हामीले इन्डियासँग हामी कहाँ साझेदारी गर्न सक्छौँ र कहाँ सक्दैनौँ, चाइनासँग हामी कहाँ साझेदारी गर्न सक्छौँ र कहाँ सक्दैनौँ, अमेरिकासँग हामी कहाँ साझेदारी गर्न सक्छौँ र कहाँ सक्दैनौँ, त्यो हाम्रो फाइदालाई हेरेर गर्ने हो। हामी न भारतको फाइदालाई हेरेर गर्ने हो, न चाइनाको, न अमेरिकाको। उनीहरूले उनीहरूको फाइदाको लागि गर्छन्। तर हामी सानो राष्ट्र भइकन पनि बच्ने थुप्रै उपायहरू हुन्छन् होइन। यही संसदीय मामिलामा देख्नु भएको छैन, 9वटा 10वटा चाहिँ सांसद हुनेहरू पनि प्रधानमन्त्री भए। हेर्नुहोस्, यता वार्ता गरे, उता वार्ता गरे, ठुल्ठुला पार्टीका बिचमा वार्ता गरे, निस्के। त्यस्तै त हो कुटनीति पनि। तपाईँ पोलिटिकल जुन एजेन्डाहरू हुन्छन् नि, ती एजेन्डाहरूभन्दा कुटनीतिमा कहाँनिर चाहिँ एक ठाउँमा आउनुपर्छ भने राष्ट्रको समस्या त सबै पार्टीको एउटै हो नि त। राष्ट्रका एक हुनु पर्यो र राष्ट्रका समस्याहरूप्रति उहाँहरूले चाहिँ अपनाउने दृष्टिकोणहरू सामान्य त्यो निटिग्रिटीमा फरक पर्ला होइन, सानो कुरा सानो सानो कुराहरूमा, तर मूलत त्यसको डिरेक्सन चाहिँ एकातिर हुनुपर्छ।
राष्ट्रियतामा एक हुनु पर्यो।
र त्यो डिरेक्सन भनेको अहिले साँच्चै नै तपाईँले भने जस्तै धेरै ठुल्ठुला राष्ट्रहरूको चाहिँ यो खेल मैदान बन्ने होइन, कमजोर राष्ट्र भयो भने त्यहाँ सुरक्षाका कुराहरू पनि उनीहरूले आफ्नै ढङ्गले सक्छन्। जब हामीले नै डिल गर्न सक्दैनौँ उनीहरूका इन्ट्रेस्टहरू, उनीहरूले आफै डिल गर्न सुरु गर्छन्, उनीहरू हाइपर एक्टिभ बन्छन् के। हामी उनीहरूका समस्याहरूलाई हामीले समाधान गर्दैनौँ भने उनीहरूले पनि भन्छन् नेपालभित्र भारतले यो समस्या समाधान गर्न चाहेको छ, तपाईँले गरिदिनु भयो भने तपाईँको पहलमा हुन्छ र ऊ पनि सन्तुष्ट हुन्छ। तपाईँले गरिदिनु भयो भने ठुलो राष्ट्र छ, पेलपाल गरेर आफै गर्न थाल्छ। हेर्नुहोस् न, तपाईँले गर्न पनि सक्नुहुन्न, यहाँ पनि बिगार्नुहुन्छ।
त्यो परिस्थिति सिर्जना नहोस् र म मोमारामज्यूलाई यो साझा पार्टीको कूटनीतिक निर्देशिका चाहिँ यो राष्ट्रकै निर्देशिका बनोस् भन्ने शुभकामना दिँदै आजको उपस्थितिको लागि धन्यवाद दिन्छु। समय पनि सकियो।
नमस्कार, धेरै धेरै धन्यवाद केदारजी, र हामीले चाहिँ त्यो प्रयत्न गर्नेछौँ।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ साझा पार्टीका केन्द्रीय सदस्य मोमाराम खनालसँग। जुन विषय आज हामीले उठान गरेका छौँ यो साझा पार्टीको मात्र विषय नभएर सिङ्गो राष्ट्रको कूटनीतिक विषय बन्न जरुरी छ भन्ने हाम्रो मान्यतासहित आज हामीले उहाँसँग छलफल गरेका थियौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।